2075 साल फागुन 15 गते बुधबार नेपाली उड्डयन क्षेत्रले ठूलो क्षति बेहोर्नु पर्यो। नेपाली हवाई आकाशमा क्याप्टेन प्रभाकर केसीको नेतृत्वमा उडान भरेको एयर डाइनेस्टीको एमआई एयरबस हेलिकप्टर पूर्वी नेपालको ताप्लेजुङ जिल्लाको लिङखिम र फुरुम्बु गाउँपालिकाको बीच भागमा अवस्थित सिस्ने खोलामा आकस्मिक रूपमा बजारिन पुग्यो। हेलिकप्टरमा सवार सबै यात्रुको दुर्घटना भएको स्थानमा नै मृत्यु हुन पुग्यो। उक्त उडानमा तत्कालीन समयका पर्यटन मन्त्री रविन्द्र अधिकारी, एयर डाइनेस्टीकै प्रबन्धक तथा व्यवसायी आङ छिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र कुमार श्रेष्ठ, प्राधिकरणकै क्षेत्रीय निर्देशक ध्रुवदास, प्रधानमन्त्री कार्यालयका कर्मचारी युवराज दाहाल, पर्यटन मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन घिमिरेका साथै क्याप्टेन प्रभाकर केसीको मृत्यु हुन पुग्यो। मन्त्री अधिकारी सहितको टोली उक्त दिन तेह्रथुमको चुवान डाँडामा बन्दै गरेको विमानस्थल निरीक्षण अवलोकनपछि पारिरहेको पाथिभरा माताको दर्शन गर्न आकस्मिक सल्लाहपछि त्यसतर्फ लागेको घटना विवरणले स्पष्ट पारेको छ। पाथिभराको दर्शन र पुजारीसँग केही समयको कुराकानी पश्चात काठमाडौँ फर्कने क्रममा हेलिकप्टर पाथिभरा मन्दिरभन्दा केही दूरीमा रहेको सिस्ने भिर खोलामा दुर्घटना भएको हो। उक्त दुर्घटनामा नेपालले राजनीतिज्ञ, व्यवसायीका साथै नागरिक उड्डयन क्षेत्रका दिग्गज व्यक्तिहरूलाई गुमाउनु पर्यो। दुर्घटनामा नेपालको कठिन भौगोलिक क्षेत्रमा कुशलतापूर्वक हेलिकप्टर उडाउन सक्षम पाइलट क्याप्टेन प्रभाकर केसीको त्यही उडान नै अन्तिम बन्न पुग्यो। फिलिपिन्सबाट 6 महिनाको प्रशिक्षण लिई 2012 फेब्रुअरी 17 मा पाइलट बनेका थिए क्याप्टेन केसी। काठमाडौँ ताहाचलका स्थायी बासिन्दा केसीले स्थानीय साइरिस स्कुलबाट एसएलसी पास गरेका थिए। त्यस लगत्तै उनी ब्रनहार्ड कलेजमा अध्ययन गरेका थिए। पाइलट कोर्सपछि श्री एयरलाइन्समा 8 महिना काम गरेका उनी 2073 सालमा एयर डाइनेस्टीमा आबद्ध भएका थिए। विशेषतः यो सामग्रीमा हामीले 2 वर्षअघि घटेको घटनाले आउँदा दिनमा पाठ सिक्न सकेनौँ भने विगत दोहोरी नै रहनेछ भन्नेतर्फ सजग हुन सक्नुपर्छ भनेर निर्माण गरेका हौँ। त्यसो त दुर्घटनाको झन्डै 2 वर्ष केही महिना मात्र बितेको छ। यतिखेर दुर्घटनामा परी मारिएकाहरूको परिवारमा आफ्ना आफन्त गुमाउनुको पीडा र वेदना छँदैछ। नेपालको कठिन भौगोलिक अवस्थामा हवाई उडान चुनौतीको विषय हो। विशेषतः दुर्गम पहाडी क्षेत्रमा भएका दुर्घटनाका कारण धेरै पाइलट, एयरहोस्टेस र यात्रुहरूले ज्यान गुमाउनु परेको छ। हवाई जहाजभन्दा सुरक्षित मानिने हेलिकप्टर पनि नेपालमा छिटफुट दुर्घटना भएका उदाहरण छन्। आकस्मिक अवतरण र जस्तोसुकै भूगोलमा जुनसुकै बेला उडान भर्न मिल्ने हेलिकप्टरबाट गरिने यात्रा सुरक्षित मानिन्छ र हुन आवश्यक देखिन्छ। कतिपय दुर्घटना समयक्रमसँगै बिर्सँदै गए पनि ती कहाली लाग्दा दुर्घटना सम्बन्धित व्यक्तिका परिवारको मानसपटलमा निको नभएको घाउ जस्तै गरी बल्झिरहेको हुन्छ, न खाटा बस्छ न बिर्सन नै सकिन्छ। पाथिभरा दुर्घटनामा पनि पश्चिम नेपालको कास्की जिल्लामा जनप्रेमी बन्दै गएका राजनीतिज्ञ रविन्द्र अधिकारी, व्यवसायी आङ छिरिङ शेर्पा लगायत अन्य व्यक्तिको निधनले राष्ट्र र तिनको परिवारलाई ठूलो क्षति पुग्यो। नेपाल जस्तो मुलुकको लागि पाइलट कोर्स पुरा गरेर स्वदेश फर्किएर उडानको क्षेत्रबाट राष्ट्रलाई योगदान पुर्याइरहेकाहरूको जीवन अल्पायुमै सकिँदा त्यसको क्षति समग्र मुलुकको लागि पनि पर्न सक्छ। त्यसो त पाथिभरामा भएको या डायनेस्टी दुर्घटनामा मारिएका प्रभाकर केसी हँसिला स्वभावका आकर्षक व्यक्तित्व भएका थिए। नेपालको कठिन भौगोलिक अवस्थामा हेलिकप्टर उडाउन पर्यो भने कम्पनीले उनीलाई अघि सार्ने गर्थ्यो। विशेष गरी भिआइपीको उडानमा उनी पहिलो प्राथमिकताका अनुभवी क्याप्टेनका रूपमा पर्थे। तर 2075 फागुन 15 गते उनको लागि दिन अनुकूल रहेन, उनको यात्रा सुखद रहेन। देशैभरको मौसम त्यति अनुकूल पनि थिएन त्यस दिन। बाह्रै मास जस्तो बादल मडारिने पाथिभरा जस्तो उच्च स्थानबाट उडान भर्नु चुनौतीको विषय थिएन। नियमित कुहिरो र हावाहुरीका बीच उनले जसोतसो हेलिकप्टर उडाएका थिए। जुन दिन उनले घरमा बाबुलाई आज भिआइपीको उडान छ भनेर हिँडेका थिए, त्यही दिन छोराको मृत्युको अकल्पनीय खबर उनको परिवारले सुन्नुपर्दा विक्षिप्त बन्न पुगेको थियो। विशेषतः यो सामग्री हामीले घटनाको 2 वर्षपछि निर्माण गर्नुको उद्देश्य भनेकै हरेक दुर्घटनामा अन्त्यमा मौसम खराबी र पाइलटको कमजोरी रहेको प्रतिवेदन आउने गर्छ। पाथिभरा हेलिकप्टर दुर्घटनामा पनि यसै खाले प्रतिवेदन सार्वजनिक गरियो। दुर्घटना भएर ज्यान गइसकेपछि र अपूरणीय क्षति भइसकेपछि आउने यस्ता प्रतिवेदनले पाइलटहरूको मनोबल खस्काउने काम मात्र गर्छ। अनि सरकारी प्रतिवेदनले न यात्रुको आफन्तलाई केही मिल्छ न मरेर गएकाहरू नै फर्केर आउँछन्। प्रतिवेदनको नाममा सार्वजनिक गरिने प्रतिवेदन मात्रले गोलकारक रहे पनि पाइलटलाई दोष देखाउने प्रचलनको अन्त्य आवश्यक देखिन्छ। पाइलटले सुरक्षित उडान भर्न खोज्दा खोज्दै आकस्मिक हुने दुर्घटनाले पाइलट शिक्षाप्रति नै मानिसको इच्छा घट्दै जाने देख्न सकिन्छ। नेपालको हवाई उडानलाई सुरक्षित र व्यवस्थित बनाउन सक्नुपर्छ, न कि कम्पनीको दबावमा भिआइपीको उडानमा पाइलटहरूलाई दबाव सृजना गर्न खोजिए त्यसको परिणाम नकारात्मक आउनेतर्फ समेत गम्भीर बन्न आवश्यक छ। अनि मोटो रकमको आशमा हेलिकप्टर कम्पनीहरूले पाइलटहरूलाई भाडाको दास सम्झेर प्रयोग गर्न खोज्नु घातक हुने कतिपयको भनाइ छ। जे जस्तो भए पनि नेपाली हवाई आकाश सुरक्षित हुन आवश्यक छ। आगामी दिनमा यस्ता दुर्घटना नदोहोरिउन्, यही कामना।